अनि आउँदा अब 5 जना 6 जना आउनु ग्रुप आउनुभयो भने चाहिँ 200 गोटाले राख्ने।
फ्यामिली मात्रै आउनु भएको, जोडी चाहिँ आउनु भएको नि?
त्यो त अब फ्यामिली भनेपछि नै जोडी हुन्छ नि हैन र? अर्ग्यानिक हैन, बदिया भाले अनि लोकल भाले, त्यसपछि बोकाको मासु, खसीको मासु अनि कालिजहरू चाहिँ त्यस्तो खालको अब हामीले चाहिँ अर्ग्यानिक खानेकुराको आइटमहरू पनि आजदेखि चाहिँ स्टार्टिङ गरेको छौँ हैन। म उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ के भन्छु भने तपाईहरुको घरको दिदीबहिनी, छोरीचेली, आमाहरूलाई पनि म जस्तै व्यवसाय गरेर खाने बनाउनुहोस्, आफ्नै देशमा केही गरेर खाने बनाउनुहोस्। अनि अरूलाई नराम्रो देख्नुभन्दा आफ्नो घरको बुढीलाई कस्तो छ, कस्तो व्यवहार गरिराख्नु भएको छ, आफ्नो आमालाई कस्तो व्यवहार गरिराख्नु भएको छ, फर्स्ट कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ उहाँलाई फोकस गर्नु होला, त्यसपछि मलाई हेर्नु होला भन्न चाहन्छु। र व्यवसाय गर्ने मान्छेले सबैले गलत गर्छन् भन्ने पनि छैन। यदि त्यो मलाई गलत गर्ने मान्छेले मेरो होटलमा आएर भिजिट गरेर अनि के कुरामा चित्त बुझ्दैन, मलाई एकदमै पब्लिकमै आएर भन्दाखेरि पनि म एकदम चित्त बुझाउने मान्छे हो। हामीले रुमको लिनै पर्यो, गाडीको लिनै पर्यो, त्यसपछि खाएको लिनै पर्यो, अरू हामी कसैको अहिलेसम्म 500 रुपियाँ खाएको पनि छैन, खानु पनि नपरोस्। र नराम्रो कमेन्ट गर्ने मान्छेलाई एकचोटि भिजिट गर्नुहोस्। यदि पैसा नहुने, अब कतिपय मान्छेहरू त अब जुन गोरुको सिङ छैन त्यही गोरुको नाम चाहिँ तिखे भन्छन् अरे, त्यस्ता मान्छेले नि अलिकति फुर्ती बढी देखाउँछन्। त्यस्तो मान्छेलाई चाहिँ म एकदम फ्रीमा welcome गरेर पठाउनेछु।
ए, त्यस्तो मान्छेहरूलाई आएर फ्रीमा मजाले खानेर पठाउनुहुन्छ?
हजुर हजुर हजुर। सबैलाई तपाईँ हजुर भन्न सिकाउनु भयो, कसैलाई नराम्रो भन्न सिकाउनु भएन। हामी त्यही संस्कारमा हुर्केका छौँ। कसैले यदि भनिहालेछ भने त त्यसलाई छोडिँदैन, अलिकति हामी पनि अब फर्काउन त फर्काइन्छ होइन, तर पनि हामी कसैलाई गएर अपशब्द होइन, कसैलाई मानहानि, कसैको चरित्र हत्या गरेर हिँडेका छैनौँ। यदि गर्नु परेछ भने पनि राम्रै तरिकाले गरिन्छ, तर पनि त्यो गर्ने दिन नआओस् भन्छु। यदि कसैले मलाई नराम्रो भन्नुहुन्छ भने पनि मलाई गुनासो केही पनि लाग्दैन। म सही बाटोमा छु, दुनियाँलाई खुवाएको छु, दुनियाँलाई खाना दिएछु, दुनियाँलाई लाउन दिएछु, दुनियाँलाई चाहिँ ऋण पान गरेर चाहिँ धनी बनाइदिएछु, दुनियाँलाई यतिकै फ्रीमा खुवाएको छु भनेपछि त मलाई नराम्रो भन्ने त अलरेडी भइ नै हाल्छ नि होइन। राम्रो काम गर्नेलाई त सधैँ गलत भन्छन्। म चाहिँ कसैलाई फर्की हेर्दिनँ, म मतलब गर्दिनँ, कसैको वास्ता गर्दिनँ, अरू पैसा नहुनेलाई घृणा गर्छु भन्ने चाहिँ मबाट कहिले पनि आउँदैन। म हिजोको दिनमा जस्तो थिएँ आजको दिनमा त्यस्तै छु र भोलिको दिनमा पनि म त्यस्तै हुनेछु। म सबैलाई इज्जत, सम्मान, माया, ममता उति नै गर्नेछु होइन। त्यतिखेर एकदमै दुःख थियो नि त मलाई होइन, धेरै नै दुःख थियो। मलाई 10 रुपियाँ पैसा कसैले दिन्थ्यो भने एउटा पाउरोटी खाएर मेरो पेट भराउँथेँ होला भन्ने दिन थियो मेरो होइन। कसैले मलाई 100 रुपिस माग्दाखेरि पनि कसैले दिनुहुन्थेन, तर अहिले चाहिँ मेरो 30 लाख, 35 लाख, 40 लाख होइन, 5 लाख, 10 लाख खाने त प्रत्येक व्यक्ति हुनुहुन्छ होइन। सबैलाई दिएछु, सबैले खाइदिनु भएको छ, सबैले दुःख देखाउनुहुन्छ, आँसु देखाउनुहुन्छ, यस्तो गरिदिन्छु भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ, सबैलाई दिएछु। लगभग मेरो 1.5 करोड जति त मेरो खाइदिनु भएको छ होला होइन।
ओहो, त्यत्रो खाइदिइसक्यो है।
अब कोही अब भाग्ने, कोही लुटेर कता हिँड्ने, कोही आफै ठुलो कुरा गर्ने, अब आफ्नो पैसा माग्दाखेरि जिउ जिउ गर्दाखेरि पनि उहाँहरूको खुट्टा ढोक्दाखेरि पनि नदिने त्यस्तो खालको हुनुहुन्छ होइन। त्यो सम्झेर एकदमै दुःख लाग्छ मलाई। हिजोको दिनमा म यस्तो थिएँ, आजको दिनमा सबैलाई मैले दुई पैसा सहयोग गर्ने भएँ, तर पनि मैले आफूले सहयोग गरेको पैसा आफैले माग्दाखेरि पनि उहाँहरूले दिन नसक्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हाम्रो यो नेपाली समाज मात्रै होला यति साह्रो चाहिँ अब घटिया सोच भएको, एउटा छोरीचेलीले दुःख गरेर दुई पैसा कमाएर दुईटा छोरीहरू पालेर बसिसकेपछि उसको पैसा समयमा हामीले सदुपयोग गरियो, अब समयमा उसको पैसा रिटर्न गर्नुपर्छ भन्ने चाहिँ कसैको दिमाग नहुँदाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हिजोको दिनमा त्यो दुःख गरेर आएको मान्छे म आजको दिनमा यो ठाउँमा आउँदाखेरि पनि मैले कसैलाई सानो ठुलो धनी गरिब त भनेको छैन नि त होइन। त्यो सम्झिँदाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ कि।
धेरैजना विदेशमा बस्नुहुने दाजुभाइहरूले पनि यो होटल चाहिँ कहाँ छ, यो लोकेसन कहाँ छ, उहाँको नम्बर चाहिँ कति हो भनेर चाहिँ धेरैजनाले मेरो फेसबुकमा, टिकटकमा मेसेज पनि गर्नुभएको थियो। र आज चाहिँ यो होटलको बारेमा अलिक बढी जानकारी चाहिँ म दिदीसँगबाट लिनेछु। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर,
कस्तो चल्दैछ दिदी गेस्ट हाउस? भर्खरै ओपनिङ गर्नुभयो,
अब भर्खरै 15-16 दिन भयो, तर एकदमै राम्रो छ।
राम्रो चलिरहेको, गेस्टहरू प्याक छन्?
हजुर हजुर, सबैजनाले माया गर्नुभएको छ, एकदमै खुसी छु म।
आउने गेस्टहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? जस्तै यहाँ बस्नुहुन्छ, खानुहुन्छ होइन, जाने बेलामा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर, एकदम राम्रो, सबै फ्यामिली फ्यामिली आउनुभएको छ। घरबाट यता फ्यामिली आउने, उताबाट उहाँहरू आउने, अनि अब कतिपय केटी साथीहरू पनि आउनुभएको छ। एकदमै फ्यामिली फ्यामिली आउनुभएको छ, धेरै राम्रो भएको छ।
फ्यामिली मात्रै आउनु भएको, जोडी चाहिँ आउनु भएन दिदी?
त्यो त अब फ्यामिली भनेपछि नै जोडी हुन्छ नि, होइन र?
त्यही त हजुरको अस्ति हामीले नम्बर पनि राख्न बिर्सेछौँ होइन, हजुरसँग नम्बर सोध्न पनि बिर्सेछौँ।
हजुर
र हाम्रो विदेशतिर दाजुभाइहरू म पनि नेपाल आउँदैछु, यो कहाँ हो, म उहाँकोमै जान्छु भनेर हजुरलाई माया गर्ने धेरैजना दर्शकहरू हुनुहुँदो रहेछ विदेशमा पनि होइन।
हजुर हजुर।
र यदि अब हजुरको यहाँ होटलसम्म आउन चाहिँ कसरी सकिन्छ, हजुरलाई कसरी कन्ट्याक्ट गर्ने यो भनिदिनु होला सुरुमा।
सबैजनालाई नमस्ते, म कविता बिष्ट, Kabita TikTok viral guest house and रेस्टुरेन्टमा हजुरहरूलाई आउनको लागि चाहिँ काठमाडौँ नयाँ bus park, Mitranagar, Nepal telecom, Tripura Sundari मार्ग गेटमा आएपछि चाहिँ तपाईँहरूले 10वटा घर यतापट्टि आइसकेपछि बाटैबाट पहिलो बोर्ड देख्नुहुन्छ, मेरो फोटो छ बोर्डमा, त्यसरी पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा अब सामाजिक सञ्जालमा सबैपट्टि मेरो नम्बर चाहिँ अब भेट्न सक्नुहुन्छ होइन, फेसबुक, टिकटक, अब जेमा पनि के युट्युबतिर जताततै मेरो नम्बरहरू छ, त्यहाँबाट कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। वाट्सएपमा जोडिनु भयो भने मैले लाइभ लोकेसन हालिदिनेछु, त्यताबाट पनि।
वाट्सएप नम्बर भनिदिनु होला दिदी।
हजुर, मेरो एनटिसीको नम्बर 9866296417, एनसेलको नम्बर चाहिँ 9824751168 हो। यो दुइटै नम्बरमा चाहिँ वाट्सएप छ। वाट्सएपमा जोइन भएर उहाँहरूले बाहिरबाट आउने साथीहरूले चाहिँ टिकटको फोटो पठाउनु भयो भने हामीले गाडीको पनि व्यवस्था छ एयरपोर्ट जाने, अनि घरपट्टिबाट अब आएर घुम्न डुल्न जानुहुन्छ भने पनि घुमाउने व्यवस्थाहरू पनि छ। अनि प्लस पोइन्ट फेरि हाम्रो चाहिँ अर्को दाङबाट हामीले चाहिँ अब अर्ग्यानिक होइन बदिया भाले अनि लोकल भाले, त्यसपछि बोकाको मासु, खसीको मासु अनि कालिजहरू चाहिँ त्यस्तो खालको अब हामीले चाहिँ अर्ग्यानिक खानेकुराको आइटमहरू पनि आजदेखि चाहिँ स्टार्टिङ गरेको छौँ होइन। सबैजना आइदिनु होला भन्न चाहन्छु।
ए भनेपछि उहाँहरू आएर उहाँलाई चाहिँ के खान मनपर्छ अर्डर गरे अनुसार जे पनि पाइयो।
हजुर हजुर, अब बस्न पनि पाइयो, गाडी पनि पाइयो, त्यसपछि अर्ग्यानिक खानेकुराहरू के खानुहुन्छ होइन त्यो पनि अर्डर अनुसार पाइयो।
ए त्यही त हामीलाई अब विदेशबाट धेरैजनाले भन्दै हुनुहुन्थ्यो होइन, अब गाडी एयरपोर्टसम्म लिन आउँदाखेरि चाहिँ चार्ज कति लाग्छ होइन, त्यो पनि कुराहरू सोध्नु भएको थियो, यो बारेमा पनि अलिकति भनिदिनु होला।
हजुर हजुर हजुर। अब एयरपोर्टबाट आउँदाखेरि चाहिँ उहाँबाट उहाँहरू एक करोड आउँदाखेरि नै एयरपोर्टबाट कसैले 1000 लिनुहुन्छ, कसैले 1200 लिनुहुन्छ, कसैले 1500 लिनुहुन्छ होइन।
हजुर।
तर हामीले चाहिँ यहाँबाट गाडी गएर उहाँ 2-3 घन्टा कुरेर अनि फेरि यहीँ ल्याएको हामीले 1200मा ल्याउने गरेका छौँ। भनेपछि उहाँहरू एक करोड आउँदाखेरिको मूल्यमै हाम्रो यहाँबाट गएर आफ्नो मान्छे सेफ तरिकाले चाहिँ रिसिभ गरेर फेरि यहाँसम्म ल्याएको चाहिँ हामीले 1200 लिने गरेको छौँ।
त्यो त उहाँहरूलाई पहिल्यै कन्ट्याक्ट गरेर आइसकेपछि त्यहाँनिर गाडी खोजिरहनु पऱ्यो, ट्याक्सी खोजिरहनु पर्ने झन्झट पनि भएन, टक्क सिधै आफ्नो टक्क बाहिर ल्यान्ड भएपछि ठक्क गाडी चढ्यो सर्र आयो होइन।
हजुर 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 हजुर। अब कहिलेकाहीँ चाहिँ सामान एकदमै ढिलो आउँछ अनि गएर एयरपोर्ट रुङ्दा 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 गर्नुपर्छ। त्यो भयो भने चाहिँ अब धेरै नै टाइम भयो भने चाहिँ 1500सम्म लिनुपर्छ होइन, नभने अहिले 1200मै हामीले ल्याउने गरेको छौँ। त्यो भनेको चाहिँ एक करोडको रेट हो, किनभने एयरपोर्टबाट प्रायः जस्तो बढी जस्तो मान्छे थाहा नपाउने मान्छेलाई त ल ल ल जाउँ भनेर चाहिँ अब लिएर चाहिँ अब आउनुहुन्छ।
2000 3000 लिइदिन्छन् होइन।
अनि यहाँ आउने बेलामा कति हो भाडा भन्दाखेरि चाहिँ 1500 हो, 2000 हो भनेर सोझो सिधाले त अब त्यति नै तिर्नुहुन्छ। तर हाम्रो चाहिँ यहाँबाट गएर लिएर आएको पनि एकदमै सस्तो मूल्यमै हामीले चाहिँ ल्याइराखेको छौँ।
एयरपोर्टबाट बस पार्कसम्म आउँदा नर्मली पनि 1500 2000 त्यसै लिइहाल्छन् होइन।
हजुर, अरूले चाहिँ अब 2000सम्म पनि अब लुट्नेहरूले लुटिरहेछन् होइन, तर हाम्रो चाहिँ यहाँबाट गएर उहाँबाट ल्याएको पनि हामीले चाहिँ एकदमै सस्तो नै मूल्यमा चाहिँ उहाँहरूलाई सेवा गरिराखेको छौँ अहिलेसम्म।
जस्तै सामाजिक सञ्जालमै हजुरलाई अलिकति नराम्रो कमेन्टहरू गर्ने पनि देखेँ, हजुरले कमेन्ट रिप्लाई पनि गर्नुभएको थियो होइन। अब ए यस्तो होटल खोले लुट्ने गरेको अनेक किसिमका तपाईँलाई आरोप पनि लगाए, तपाईँले त्यसमा कमेन्ट रिप्लाई पनि गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
म उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ के भन्छु भने तपाईँहरूको घरको दिदीबहिनी, छोरीचेली, आमाहरूलाई पनि म जस्तै व्यवसाय गरेर खाने बनाउनुहोस्, आफ्नै देशमा केही गरेर खाने बनाउनुहोस्। अनि अरूलाई नराम्रो देख्नुभन्दा आफ्नो घरको बुढीलाई कस्तो छ, कस्तो व्यवहार गरिराख्नु भएको छ, आफ्नो आमालाई कस्तो व्यवहार गरिराख्नु भएको छ, फर्स्ट कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ उहाँलाई फोकस गर्नु होला, त्यसपछि मलाई हेर्नु होला भन्न चाहन्छु। र व्यवसाय गर्ने मान्छेले सबैले गलत गर्छन् भन्ने पनि छैन। यदि त्यो मलाई गलत गर्ने मान्छेले मेरो होटलमा आएर भिजिट गरेर अनि के कुरामा चित्त बुझ्दैन, मलाई एकदमै पब्लिकमै आएर भन्दाखेरि पनि म एकदम चित्त बुझाउने मान्छे हो। हामीले रुमको लिनै पर्यो, गाडीको लिनै पर्यो, त्यसपछि खाएको लिनै पर्यो। अरू हामी कसैको हामी अहिलेसम्म 500 रुपियाँ खाएको पनि छैन, खानु पनि नपरोस्। र नराम्रो कमेन्ट गर्ने मान्छेलाई एकचोटि भिजिट गर्नुहोस्। यदि पैसा नहुने, अब कतिपय मान्छेहरू त अब जुन गोरुको सिङ छैन त्यही गोरुको नाम चाहिँ तिखे भन्छन् अरे, त्यस्ता मान्छेले नि अलिकति फुर्ती बढी देखाउँछन्। त्यस्तो मान्छेलाई चाहिँ म एकदम फ्रीमा welcome गरेर पठाउने छु।
ए, त्यस्तो मान्छेहरूलाई आएर फ्रीमा मजाले खानेर पठाउनु हुन्छ।
हजुर हजुर हजुर, किनभने राम्रो मान्छेहरू त कुनै ठाउँमा गएर अब केही नराम्रै गर्नुहुन्न भन्नुहुन्न होइन। अलिकति राम्रो लेभल भएको, राम्रो सभ्य फ्यामिलीमा अब संस्कारी फ्यामिलीहरूमा हुर्किनु भएको मान्छेहरूले त कसैलाई नराम्रो नै भन्नुहुन्न।
भन्नु
जो मान्छे चाहिँ गई गुज्रेको छ, एकदमै अब बाबुआमाको माया नपाएको, अब भनौँ न अब सानैदेखि संस्कार नपाएको, जेपिटी बोली हिँड्ने, जेपिटी खाइ हिँड्ने मान्छेहरू चाहिँ अब लफङ्गा भएर ट्यापे गजडिया भएर हिँड्ने मान्छेहरूले चाहिँ जसलाई जे पनि बोल्छन् होइन, त्यो मान्छेहरूलाई पनि पैसा नहुँदाखेरि चाहिँ म फ्रीमा खुवाएरै पठाउँछु।
बरु नराम्रो कमेन्ट गर्नुहुन्न त आऊ फ्रीमा खाएर जाऊ होइन त
खाएर जाऊ। यदि उसले रोजगारै चाहिन्छ भने पनि म रोजगार पनि दिन तयार छु फेरि।
है, यहाँ काममा पनि राख्ने हुन्छ।
हजुर हजुर
जस्तै हेर्नु दिदी, आफूले दुःख सङ्घर्ष गरेर हिजो सानो व्यवसायबाट हिजो अर्का घरमा भाँडा माझ्दै होइन, आफ्नो सानो व्यवसायबाट आज यहाँसम्म आइपुग्नु भएको छ आफ्नो दुःख मेहनतबाट होइन।
हजुर हजुर।
तर आज आफूले दुःख मेहनत गरेर भन्दाखेरि यति धेरै नराम्रो कमेन्टहरू गर्दाखेरि कहीँ कतै मन दुख्छ कि दुख्दैन दिदी?
अब मलाई चाहिँ त्यस्तो मन दुख्ने भन्दाखेरि पनि कस्तो लाग्छ भने म व्यक्ति चिन्छु होइन, अनि मान्छेहरू चाहिँ यस्तो यस्तो व्यवहार गर्ने खालको व्यक्तिहरू पनि यो हाम्रो धरतीमा, यो हाम्रो नेपालमा जन्मेका रहेछन् भनेर म उनीहरूलाई चिन्ने मौका पाएको हुन्छु। मलाई त्यसमा गर्व लाग्छ, किनभने हामीलाई सानो बच्चा हुँदादेखि बुवा मम्मीहरूले सबैलाई तपाईँ हजुर भन्न सिकाउनु भयो, कसैलाई नराम्रो भन्न सिकाउनु भएन। हामी त्यही संस्कारमा हुर्केका छौँ। कसैले यदि भनिहालेछ भने त त्यसलाई छोडिँदैन, अलिकति हामी पनि अब फर्काउन त फर्काइन्छ होइन, तर पनि हामी कसैलाई गएर अपशब्द होइन, कसैलाई मानहानि, कसैको चरित्र हत्या गरेर हिँडेका छैनौँ। यदि गर्नु परेछ भने पनि राम्रै तरिकाले गरिन्छ, तर पनि त्यो गर्ने दिन नआओस् भन्छु। यदि कसैले मलाई नराम्रो भन्नुहुन्छ भने पनि मलाई गुनासो केही पनि लाग्दैन। म मेरो सही बाटोमा हिँडेको छु भने मलाई गुनासो किन लाग्ने होइन। म गलत गर्नु पर्यो नि त मलाई गुनासो गर्न, ओहो मैले गलत गरेको थिएँ भने। तर म सही बाटोमा छु, दुनियाँलाई खुवाएको छु, दुनियाँलाई खाना दिएछु, दुनियाँलाई लाउन दिएछु, दुनियाँलाई चाहिँ ऋण पान गरेर चाहिँ धनी बनाइदिएछु, दुनियाँलाई यतिकै फ्रीमा खुवाएको छु भनेपछि त मलाई नराम्रो भन्ने त अलरेडी भइ नै हाल्छ नि होइन। राम्रो काम गर्नेलाई त सधैँ गलत भन्छन्।
हिजोको दिनमा भनौँ न जस्तै धेरै दुःख कष्ट गर्दै आउनुभयो, धेरैचोटि मिडियामा रुनु पनि भयो, आफ्नो पीडाहरू पनि पोख्नुभयो होइन।
हजुर हजुर।
आज यो ठाउँमा आइपुग्दाखेरि हिजोको दिनहरू कतिको सम्झिनुहुन्छ?
अब त्यो दिनहरू चाहिँ मैले एकदमै सम्झिराखेको हुन्छु। जुन मैले पाएको दुःखहरू त मैले एकदमै मनमा सजाएर राखेको छु होइन, तर मैले दुःख पाए पनि अरूले दुःख पाउन् भन्ने चाहिँ मेरो कहिले सोच विचार आउँदैन। त्यही भएर चाहिँ जति पनि मैले कमाएँ सबैलाई सहयोग गरेरै सकियो, सबैलाई राम्रो गरेरै सकियो होइन। त्यही भएर एकदम त्यो चाहिँ अलिकति मिठो, कहिलेकाहीँ नराम्रो गिल्टी फिल हुन्छ। मैले चाहिँ मेरो जीवनमा यस्तो घटना घट्यो, यति नराम्रो भयो भन्ने चाहिँ हुन्छ। तर पनि अहिले पैसा कमाएँ, दुई चारजनालाई रोजगार दिएको छु, मसँग अहिले लाउन खान पुरा छ। म चाहिँ कसैलाई फर्की हेर्दिनँ, म मतलब गर्दिनँ, कसैको वास्ता गर्दिनँ, अरू पैसा नहुनेलाई घृणा गर्छु भन्ने चाहिँ मबाट कहिले पनि आउँदैन। म हिजोको दिनमा जस्तो थिएँ आजको दिनमा त्यस्तै छु र भोलिको दिनमा पनि म त्यस्तै हुनेछु। म सबैलाई इज्जत, सम्मान, माया, ममता उति नै गर्नेछु होइन।
हिजोको दिनमा तपाईँले त्यो सामाजिक सञ्जालतिर अब जस्तै रोएको भिडियोहरू होइन, जस्तै तपाईँले आफ्नो पीडा पोखेको भिडियोहरू र त्यो बेलामा तपाईँ अब भर्खर काठमाडौँ छिर्दाखेरि तपाईँको त्यो अवस्था होइन, तपाईँ त एकदम पाताली हुनुहुन्थ्यो नि त, त्यो भिडियोहरू अहिले पनि सामाजिक सञ्जालतिर भेट्नुहुन्छ होला।
हजुर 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 हजुर।
त्यो भिडियो भेटेपछि तपाईँलाई अलिकति अनौठो किसिमको त्यो लाग्छ लाग्दैन भिडियोहरू हेर्दै गर्दाखेरि?
अब त्यो त लागिहाल्छ नि होइन, किनभनेदेखि त्यो नलाग्ने कुरै हुँदैन। किनभने त्यतिखेर एकदमै दुःख थियो नि त मलाई होइन, धेरै नै दुःख थियो। मलाई 10 रुपियाँ पैसा कसैले दिन्थ्यो भने एउटा पाउरोटी खाएर मेरो पेट भराउँथेँ होला भन्ने दिन थियो मेरो होइन। कसैले मलाई 100 रुपिस माग्दाखेरि पनि कसैले दिनुहुन्थेन। तर अहिले चाहिँ मेरो 30 लाख, 35 लाख, 40 लाख होइन, 5 लाख, 10 लाख खाने त प्रत्येक व्यक्ति हुनुहुन्छ होइन। सबैलाई दिएछु, सबैले खाइदिनु भएको छ, सबैले दुःख देखाउनुहुन्छ, आँसु देखाउनुहुन्छ, यस्तो गरिदिन्छु भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ, सबैलाई दिएछु। लगभग मेरो 1.5 करोड जति त मेरो खाइदिनु भएको छ होला होइन।
ओहो, त्यत्रो खाइदिइसक्यो है।
अब कोही अब भाग्ने, कोही लुटेर कता हिँड्ने, कोही आफै ठुलो कुरा गर्ने, अब आफ्नो पैसा माग्दाखेरि जिउ जिउ गर्दाखेरि पनि उहाँहरूको खुट्टा ढोग्दाखेरि पनि नदिने त्यस्तो खालको हुनुहुन्छ होइन। त्यो सम्झेर एकदमै दुःख लाग्छ मलाई। हिजोको दिनमा म यस्तो थिएँ, आजको दिनमा सबैलाई मैले दुई पैसा सहयोग गर्ने भएँ, तर पनि मैले आफूले सहयोग गरेको पैसा आफैले माग्दाखेरि पनि उहाँहरूले दिन नसक्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हाम्रो यो नेपाली समाज मात्रै होला यति साह्रो चाहिँ अब घटिया सोच भएको, एउटा छोरीचेलीले दुःख गरेर दुई पैसा कमाएर दुईटा छोरीहरू पालेर बसिसकेपछि उसको पैसा समयमा हामीले सदुपयोग गरियो, अब समयमा उसको पैसा रिटर्न गर्नुपर्छ भन्ने चाहिँ कसैको दिमाग नहुँदाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हिजोको दिनमा त्यो दुःख गरेर आएको मान्छे म आजको दिनमा यो ठाउँमा आउँदाखेरि पनि मैले कसैलाई सानो ठुलो धनी गरिब त भनेको छैन नि त होइन। त्यो सम्झिँदाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ कि।
हिजोको दिनमा तपाईँको भनौँ न अनुहारभरि अथवा हातभरि तपाईँको जिउभरि नै गहनाले झपक्क ढाकेका थिए।
हजुर
आज तपाईँको जिउमा गहना देखिँदैन।
हजुर
खास गहना बेचेरै होटल खोल्नु भएको हो कि अथवा कतै लगानी गर्नुभएको कि अथवा कतै लगानी डुबेको कि कसैले खाइदिएको कि के भयो भनिदिनुहोस् त।
हजुर हजुर। अब यो विषयमा चाहिँ म कसैको नाम पनि खुलाउँदिनँ होइन, कसैलाई म पेच पर्ने तरिकाले पनि भन्दिनँ र कसैलाई असर पनि नपरोस्। यदि कसैलाई असर पर्छ भने जो चोर छ होइन उसैको ठुलो स्वर हुन्छ, र यदि उहाँलाई असर पर्न गएछ भनेदेखि उहाँले मेरो पैसा पनि रिटर्न गर्नुपर्छ छिटै होइन।
उसकै ठुलो स्वर।
मलाई कुनै एकजना व्यक्तिले चाहिँ मलाई एक वर्ष अगाडि बहिनी मान्नुभएको थियो। उहाँले चाहिँ एकदमै तेरो छोरीलाई दिन्छु, संसार देखाइदिन्छु, तेरो छोरीलाई ए लेभलमा पढाइदिन्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई यो संसार यो धरती उल्टोपाल्टो बनाइदिनु भयो। त्यसपछि एक वर्षसम्म हामी चाहिँ दिदीबहिनीको सम्बन्धमा थियौँ।
ए केटी मान्छेले नै?
हजुर, सम्बन्धमा हुँदै गर्दाखेरि कहिले चाहिँ उहाँले आइसल्यान्ड पठाउने, कहिले क्यानाडा पठाउने भन्दै भन्दै चाहिँ मलाई झुलाउँदै झुलाउँदै लानुभयो। आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ, भाइलाई आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ उहाँहरूले 6 महिना झुलाउनु भयो। अनि पैसा 17 दिनमा बुझाउनु पर्छ भन्दाखेरि मैले पैसा चाहिँ अब एप्लाई गरेको 5-6 दिनमै पैसा दिएको थिएँ। त्यसपछि 9 महिना उहाँहरूले आफ्नो काममा लगाएर खानुभयो। त्यसपछि मैले आइसल्यान्डको काम नभएपछि म क्यानाडा पठाउँदिनँ, अब म होस् नगर्ने, बरु साउदी कतार दुबई मात्रै भए पनि पठाउँछु, पैसा जहिले सक्नुहुन्छ त्यहिले रिटर्न दिनु मेरो पैसा, अब नपठाउने भन्दाखेरि पनि उहाँहरूले लाउरे माया चाउरे पिरतीको कुरा गर्न आउँदैन, हामी जसरी हुन्छ भाइलाई पठाउने हो, अब त्यही पैसामा थपेर अरू पैसा थपेर चाहिँ 30 लाखमा पठाउने हो भनेर उहाँहरूले 30 लाखमा डिल गरिसकेपछि म 30 लाखमा क्यानाडा पठाउन सक्दिनँ, 20 लाख दिन सक्छु भनिसकेपछि लास्टमा 20 लाखको डिल भइसकेपछि मैले जुन 9 महिना अगाडि दिएको पैसा 12,75,000 पैसा र अरू पैसा थपेर मैले चाहिँ क्यानाडा पठाउँदा उहाँहरूले फेक डकुमेन्ट निकालेर मलाई चाहिँ अब भनौँ न होइन बहिनी बनाएको एउटा स्वार्थ लुटेर अनि उहाँहरूले अर्को व्यक्तिको खातामा पैसा हाल्न लगाएर चाहिँ मलाई लुटेर अहिले उहाँहरू भागेर हिँड्नु भएको छ होइन। अब मैले नाम किन खुलाउनु पर्यो होइन, जसले अब मलाई लुट्नु भएको छ, ठग्नु भएको छ, म उहाँलाई नै यो चाहिँ अब सुनेपछि उहाँलाई आफूलाई पेच पर्ला, अरूलाई पर्दैन होइन। मेरो 36 तोला सुन थियो, उहाँलाई 22 तोला 8 आनी 2 लाल मैले बकाइदा साथ भिडियो कलमा देखाएरै मैले यति सुन जम्मा बेचेँ भनेर मैले उहाँलाई दिएको पैसा हो।
ओहो,
अहिले मेरो 22 तोला 8 आनी 2 लाल सुन बेच्दाखेरि अहिले लगभग मलाई काठमाडौँमा एउटा घर आउँथ्यो होइन।
40।
मैले उहाँलाई मेरा हातमा भएका औँठीदेखि ल्याएर मेरा बाला ब्रासलेटदेखि ल्याएर सबै थोक चाहिँ उहाँलाई मैले पैसा बेचेर पैसा बुझाएको। तर मलाई उहाँले यति ठुलो घात गर्नुभयो। अहिले त्यो पैसा मैले बुझाएको एक वर्ष लगभग 8-9 महिना भयो होइन, एक वर्ष 8-9 महिना भयो। तर उहाँले यति पनि सोच्नु भएन मेरो कारणले मैले गर्दाखेरि चाहिँ एउटा बहिनी सुनै सरीको बहिनी चाहिँ मैले यसरी लुटेँ, मैले गर्दाखेरि यो पैसा फस्यो, मैले चाहिँ उसलाई छिटो रिटर्न गरिदिनुपर्छ, त्यो पैसा उपलब्ध गरिदिनुपर्छ भन्ने उहाँको सोच कहिले पनि आएन। उल्टै मलाई सामाजिक सञ्जालमा आएर गाली बेजत, मेरो चरित्र हत्या, मेरो फोटो राखेर मलाई ननथरी भनेर मलाई उल्टै बेजत गर्न लगाउनु भयो होइन। तर पनि मैले एकदम म खुसी छु त्यसमा पनि, किनभने मेरो सत्यको धन हो, एक दिन न एक दिन अवश्य पाउँछु होला भनेर यो 1 वर्ष 9 महिनाको अन्तरालमा म त्यो पैसाको एकदम आशमा छु। किनभने मैले दुःख गरेर कमाएको पैसा हो, बरु कुनै गरिब दुखीले खाएको भए मलाई धर्म हुन्थ्यो, तर हात खुट्टा भएको मान्छे दलेले खाँदाखेरि मलाई धेरै गुनासो छ। त्यही भएर तपाईहरुले देख्नुभयो होला गरगहना बेचेर चाहिँ होटल किने कि भनेर, त्यो होइन। मैले चाहिँ गरगहना बेचेर यो होटल किनेको होइन, मेरो चाहिँ दले र दलिनीले खाइदिएर 1 वर्ष 9 महिना भयो अहिले होइन। मैले यति इमान्दारपूर्वक उहाँहरूलाई मैले आफ्नो घर लिलाम हुन लाग्यो भन्दाखेरि पनि मैले अन्तबाट ब्याज काट्दाखेरि तपाईहरुलाई गाह्रो होला, मेरो सुन छ लगेर राख्नुहोस् भन्दा 17 दिनमा सुन निकालिदिन्छु भनेर उहाँले भन्नुभएको, एकैचोटि उहाँहरूले चाहिँ 9 महिनामा झगडा गरेर सुन निकाल्नु पर्यो होइन। तर म अब चाहिँ के भन्छु भने कुनै पनि मेरो जिन्दगीमा केटी मान्छे बहिनी मानेर आउँछ भने बरु थुक्छु होइन, बरु त्यसको मुख लगेर टोयलेटमा गाडिदिन्छु, गुमा डुबाइदिन्छु, तर म जिन्दगीमा दिदी भन्ने कहिले पनि बनाउने छैन।
तपाईँलाई अब यो एउटा दिदी बहिनी जस्तो एउटा पवित्र नातामाथि तपाईँले दाग लाग्ने बनाइदियो होइन त?
हजुर हजुर एकदम, किनभने मसँग सबै कुरा प्रमाण पनि छ, मैले कसरी पैसा बुझाएँ, के बुझाएँ, मैले कति सुन बेचेँ, त्यही मैले मेरो 36 तोला सुनमा 22 तोला आठानी होइन, आठानी मैले सुन बेच्दाखेरि कसरी बेचेर उसलाई कसरी देखाएँ त्यो त मसँग प्रमाण छ नि त होइन। तर
भनेपछि उहाँले क्यानाडा पठाउनु भएन अनि?
फेक भिसा निकालेर अनि उहाँले चाहिँ आफ्नो, मैले उहाँलाई त्यो दुईटा चेक दिएँ, दुईटा चेक दिइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने अर्कै व्यक्तिको चाहिँ एउटा क्युआर पठाउनु भयो, नानी यसमा हाल है अरू पैसा भन्नुभयो। अब अरूकोमा हाले पनि भाग्यदारी त उहाँ नै हुनुपर्ने हो जस्तो मलाई लाग्छ होइन।
हो।
तर 1 वर्ष 9 महिना हुन्जेलसम्म पनि उहाँमा मानवता पलाएन, किनभने मेरो पैसा रिटर्न गर्नुपर्छ भन्ने भएन। अब उहाँले त्यसरी म अपरिचित व्यक्तिको क्युआर पठाएपछि त मैले त एउटा दिदीको आशले, दिदीको भेनाको आशले मैले चाहिँ विश्वास गरेर पठाएको पैसा हो, तर मलाई यसरी लुट्नु भएको छ जिन्दगीमा। मलाई लुटेर त उहाँको अब कुनै पनि हालतमा कसैलाई पनि राम्रो त हुँदैन होला, त्यही पनि म उहाँलाई कुनै नराम्रो अपशब्द प्रयोग पनि गर्दिनँ र उहाँलाई गाली बेइज्जत पनि गर्दिनँ। म उहाँलाई पनि एकदम राम्रै होस् आशीर्वाद दिन्छु, तर जसरी मलाई लुट्नुभयो अरूलाई चाहिँ कहिले पनि कसैलाई नलुटिदिनु होला भन्न चाहन्छु।